अब यो पछि अब अत्यन्तै महत्त्वपूर्ण अर्को एउटा प्राणायाम गर्दैछौँ हामी, बीज प्राणायाम गर्दैछौँ। त बीज प्राणायाम गर्दाखेरि हामी चाहिँ कुम्भकको पनि प्रयोग गर्ने हुँदा अझै यसको अझै बढ्ता चाहिँ यसको फाइदा पुग्छ। कुम्भक भनेको चाहिँ श्वास रोक्ने है, अन्तर्कुम्भक बाह्य कुम्भक। हामी श्वास छोडेर पनि रोक्छौँ, श्वास लिएर पनि रोक्छौँ। अनि त्यो श्वास रोकेको बेलामा याद गर्ने आफ्नो चाहिँ शरीरमा कस्तो हुन्छ त्यो महसुस गर्न सकिन्छ। पुरै श्वास लिएर रोक्दाखेरि आएको श्वास चाहिँ फैलिनु पाउँछ, समय पाउँछ। अनि श्वास छोड्दाखेरि चाहिँ, छोडेर रोक्दाखेरि चाहिँ बाहिर निस्किने हाम्रो चाहिँ विजातीय तत्त्वहरू, नकारात्मक चाहिँ ऊर्जाहरू निस्किनको निम्ति उसले समय पाउने हुँदाखेरि अरू बढ्ता हामीलाई चाहिँ स्वास्थ्य लाभ हुन्छ। यसले चाहिँ हामीलाई गहिरो शान्तिमा लैजान्छ। पुरै हाम्रो मनमा भएको चाहिँ पुरै चाहिँ पिर चिन्ता तनाव मात्रै होइन, हाम्रो मस्तिष्कका कतिपय चाहिँ समस्याहरू, माइग्रेन जस्ता चाहिँ समस्याहरू, अथवा हामीलाई कहीँ कतै त्यस्तो खालको एकदमै धेरै पिर परेको चाहिँ छ, अथवा कहीँ कतै केही त्यस्तो भयानक केही अप्रत्याशित कुनै घटना घटेर आफूलाई सम्हाल्न नसकिने अवस्था चाहिँ छ भने पनि त्यतिखेर हजुरहरूले याद गर्नुहोला, टक्क श्वासलाई सम्झिने र लामो गहिरो श्वास लिने। कसैसँग कुनै वाद विवाद पऱ्यो, कहीँ झगडा हुन आँट्यो अथवा कहीँ केही त्यस्तो समस्या आयो भने पनि श्वासलाई आफ्नो चाहिँ साथी त्यसलाई सम्झिहाल्ने र त्यतिखेर पुरै लामो र गहिरो श्वास लिने। यस्तो भयो भने धेरै आपद विपदहरूबाट हामीलाई आफूलाई चाहिँ सन्तुलित बनाउन सकिन्छ। र अब सबैले एकचोटि आफ्नो तालुको याद गरौँ त। कहाँ छ तालु? तालु कहाँ छ? सहस्रार चक्र हो त्यो। ल खै त सबैले खै त आफ्नो तालु याद गरौँ न, खै त सबैको खै हातमा देखिन। ल त तालु कहाँ छ एकचोटि हेर्ने। अब हामी तालुबाट श्वास लिन्छौँ कि तालुबाट श्वास लिएर तल मूलाधार चक्र तल मेरुदण्डको पुछारसम्म पुर्याउँछौँ, अनि त्यहाँबाट फेरि छोडेर हामी माथि यहीँबाट श्वास छोड्छौँ है। यो अनुभूतिका चाहिँ साथ अब हामी बीज प्राणायाम गर्छौँ। म सङ्गीत लगाउँछु। अनि हातलाई ज्ञान मुद्रामा, मेरुदण्ड एकदम सिधा, आँखा बन्द, अनि सँगसँगै अब हामी यो सँगसँगै अब हामी ध्यानमा गइसकेको हुनेछौँ र ध्यान बसौँ भनेर मैले भनिरहनु पर्दैन। हामी स्वतः ध्यानमा गहिरो ध्यानमा गएर पुरै आज हामी आफूलाई पुरै यति आरोग्यको महसुस हुन्छ है। आफू मात्रै होइन, आफ्ना नर नाता छर छिमेकी वरपर हाम्रो चाहिँ वन जङ्गल सबै चाहिँ हाम्रा मन्दिर मस्जिद हाम्रा चाहिँ चाडबाड सबै जे जति पनि छन् हाम्रा, ती सबै कुराहरूको एउटा साङ्गो पाङ्गो रूपमा हामीले याद गर्न सकियो भनेदेखि आफूलाई यति आनन्द गर्व महसुस हुन्छ। र त्यो हिसाबको आज हामी ध्यानमा डुब्छौँ है त। आफू एक्लै मात्रै होइन, सबैलाई सम्झेर पुरै। म सङ्गीत लगाउँछु, कुम्भक सहितको बीज प्राणायाम गर्छौँ है त। सुरु गरौँ। टिङ घन्टी बज्दाखेरि चाहिँ श्वास छोड्ने, श्वास लिने, त्यो यसो आउँछ त्यो सोच्ने है त। हातलाई ज्ञान मुद्रामा, आँखा बन्द, पुरै श्वास लिउँ, रोक्ने, अब छोड्ने। रोक्ने, लिने, लिने, लिने र रोक्ने, आफ्नो चाहिँ त्यो सङ्गीतको लय अनुसार मिलाउनु होला। निरन्तर तालुको याद है, तालुको याद गर्ने। टक्क तालुबाट श्वास लिएर तल मूलाधारमा गएर एकछिन अडिने, अनि फेरि मूलाधारबाट चाहिँ टक्क छोड्ने र माथि तालुमा गएर अडिने। पुरै आनन्दको वर्षा भइरहेको छ महसुस गर्ने। पुरै तालुबाट जति हामी श्वास लिइरहेको चाहिँ छौँ त्यति नै त्यो पुरै आनन्द बढिरहेको छ, महसुस गर्ने। टक्क अडिनु नबिर्सिने है, एकदम होसपूर्वक। यसले पुरै हाम्रो सजगतालाई बढाइरहेको छ, महसुस गर्ने। निरन्तर निरन्तर पुरै श्वासमा ध्यान। हाम्रो तालुबाट लिएको श्वास पुरै सातैवटा चक्रलाई स्पर्श गर्दै तल मूलाधारसम्म पुगेको छ। अनि मूलाधारबाट फेरि स्पर्श गर्दै गर्दै माथि सहस्रार चक्रबाटै बाहिर गएको छ, महसुस गर्ने। पुरै श्वास सँगसँगै हाम्रो सम्पूर्ण चिन्ता तनावहरू सबै दूर भइरहेको छ। पुरा हामी गहिरो शान्तिमा गएको चाहिँ छौँ, याद गर्ने। पुरै आफूमा आएको त्यो आनन्द अनि त्यो गहिरो शान्तिको याद